यो बिचरा दुर्गा प्रसाई जस्तो अराजनीतिक मान्छेलाई देखाएर उदाहरण हुँदैन। यो किन सकिएन भन्ने कुरा प्रचण्डले भन्नुभएको छ, बाबुराम भट्टराईले नै पछि भन्नुभएको छ। त्यसकारण यहाँ दुर्गा प्रसाई पक्रे कि पक्रेन ठुलो कुरो होइन। अब विषय प्रश्न कहाँ जानु पर्यो भने बरु अहिले तपाईँले सोधे जस्तो तपाईँहरू जस्तो नयाँ पार्टी के किन गर्छु भनेर आउनेहरूले चाहिँ केपी ओलीलाई किन लखेट्न सक्नु भएन, राष्ट्रघाती देशद्रोहीहरूलाई किन लखेट्न सकिरहनु भएको छैन त भनेर प्रश्न गर्नु पर्यो। प्रश्न त्यतातिर हो मैले देखेको। त्यसकारण यो दुर्गा प्रसाईले चाहिँ देशभक्तहरूको आन्दोलन उठ्नको निमित्त
खै त नयाँ शक्तिहरूलाई, नयाँ तपाईँहरू जस्ता नयाँ पार्टीहरूलाई त टाउको उठाउनै दिँदैन त सरकारले।
हो, विषय यहीँ हो। अहिले सङ्घर्ष भइरहेको त्यहाँ हो, होइन? त्यसकारण जस्तो यो सरकारलाई विस्थापन गर्ने भनेको यहाँ हाम्रा साधनहरू तयार हामीले गरिरहेका छौँ।
तयारी हुँदैछ साधनहरू।
यो सुरक्षा निकायलाई अभिभावक मान्नुपर्छ भन्ने आफैमा एउटा साधन हो।
हो।
विषय यसरी बुझौँ। हामीले जो भनिरहेका छौँ हाम्रा विषय उठानहरू, किनभने अहिलेका दलाल कैयौँ प्रायोजित मिडियाहरू जो छन् तिनीहरूले हाम्रो कुरा दिँदैनन्।
हो, दिँदैन।
गम्भीरताका साथ हामीले के भनेका छौँ त भन्दा नेपालको चाहिँ यो डिटेल प्रोजेक्ट प्लान अथवा डिटेल प्रोजेक्ट रिपोर्ट भनिन्छ, डिपिआरै हामीले तयार गरेका छौँ। हामीले राष्ट्राध्यक्ष प्रणाली ल्याउने भनेका छौँ। त्यो कसरी ल्याउने, राष्ट्राध्यक्ष कसलाई बनाउने भन्ने प्रश्न छ नि त, हो।
हो,
त्यसपछि संविधान सुधार गर्ने भनेका छौँ। त्यसको लागि चाहिँ हामीले सुरक्षा निकायलाई अभिभावक मान्ने किन भनेको भन्दा सुरक्षा निकायलाई अभिभावक मान्ने भन्ने मोडल पछिल्लो बङ्गलादेशको मोडल हो नि। तर बङ्गलादेशको मोडलमा जानको लागि नेपाली जनता विद्रोहमा उत्रिनु पर्यो अघि भने जस्तो। अब यहाँ दुर्गा प्रसाईका मान्छेहरू, प्रायोजित मान्छेहरूलाई उनीहरूसँग डिटेल प्रोजेक्ट रिपोर्ट छैन।
छैन।
डिटेल प्रोजेक्ट रिपोर्ट त इन्डियाले उनीहरूलाई दिँदैन, होइन, दिँदैन नि। त्यसकारण उनलाई जनता बिच्काउनको लागि मात्र प्रयोग गरिरहेको छ, हो, समाधानको लागि होइन।
जनता बिच्काउनको लागि मात्रै, तितर बितर बनाउनको लागि मात्रै।
समाधान दुर्गा प्रसाईसँग समाधानको खाका के, जस्तो हामीले के भन्यौँ भने समाधानको खाकामा सबभन्दा पहिला गरिबीको आधारमा रोजगार भन्यौँ हामीले, हो। बुद्धिजीवी परिषद भन्यौँ। अबको व्यवस्थामा व्यवस्था परिवर्तनपछि काङ्ग्रेस एमाले माओवादीलाई विस्थापन गरेर अथवा बङ्गलादेशको जस्तै नेतृत्व लखेटिसकेपछि त नयाँ नेतृत्व बन्छ, अन्तरिम सरकार बन्छ नि। अन्तरिम सरकार बनाउँदाखेरि हाम्रो तर्फबाट प्रस्ताव त के हो भने भूपू प्रधान सेनापति कोही अथवा अब्बल राजनीतिज्ञ मध्ये कोही हामीले राष्ट्राध्यक्ष बनाउने भनेका छौँ। यो हाम्रो मोडल हो। त्यसले के गर्नु पर्यो त भन्दा अबको व्यवस्थापनमा बुद्धिजीवी परिषद बनाउनु पर्यो पहिला। बुद्धिजीवी परिषदबाट चाहिँ राज्यका निकायमा नियुक्त गरेपछि भ्रष्टाचार हुँदैन। यो भ्रष्टाचारको चाहिँ अन्त्यको खाका हो। अर्को सर्वोच्च आयोग भनेका छौँ हामीले। अबको नयाँ व्यवस्थापनमा यो संरचना चाहिन्छ कि दुर्गा प्रसाईले यस्ता संरचनाको त कल्पना गर्न पनि सक्दैन, होइन?
सक्दैन।
सर्वोच्च आयोगले के गर्छ त भन्दा राष्ट्राध्यक्षदेखि वडा सदस्यसम्म अथवा निजी सङ्घ संस्था उनीहरूको जो योजना हुन्छ नि, त्यो योजनामा पनि काम गरेनन् भने तुरुन्तै चाहिँ हायर एन्ड फायर, उनीहरूलाई कारवाहीको व्यवस्था। राष्ट्राध्यक्षले गल्ती गर्यो भने राष्ट्राध्यक्ष हटाउने, कुरा बुझ्नुभयो नि। मन्त्रीले गर्यो भने मन्त्री तुरुन्तै हटाउने, कुनै कर्मचारीले गर्यो भने त्यसलाई तुरुन्तै कारवाही गर्ने पद्धति भनेको चाहिँ सर्वोच्च आयोगको पद्धति हो। त्यसकारण अबको व्यवस्था परिवर्तनपछि समाधानको सूत्र चाहियो। त्यो सूत्र बेगर नेपाली जनता विद्रोहमा उत्रिनु भएन। हामीले अहिले दुर्गा प्रसाईकोमा जाने साथीहरूलाई भनेको थिएँ, जस्तो सहकारी अपचलन र लघुवित्तको चाहिँ जो पीडितको विषयमा जो छ नि त्यो त यथार्थ हो नि।
हो।
हामीले भन्यौँ के भने हजारपल्ट बोल्छु म, बोलिरहन्छु, सहकारी नियमावली गलत छ, ऐनै गलत बनाइयो। जब ऐन र नियमै गलत बनाइयो भने दुर्गा प्रसाईले भोलि प्रधानमन्त्री बनायो भने के गरी चेन्ज हुन्छ भन्दा उनलाई त त्यो सरकार छैन। उनलाई अलिकति कडा प्रश्न गरेन म त क्यान्सर सर्भाइभल भनिदिन्छु नि, सिद्धियो, होइन? मैले लिएको ऋण मेरा छोराले तिर्छन्, मेरा नातिले तिर्छ भनिदियो, सिद्धियो। त्यस्तो गैर जिम्मेवारी कुरा गर्नुहुन्न। हामीले के गर्नु पर्यो त भन्दा सहकारी भनेको चाहिँ सबभन्दा पहिला त राज्यले पहिला त्यो सबै सहकारीलाई चाहिँ लिनु पर्यो। त्यहाँ आर्थिक के के छ, कति छ, कसको अवस्था के छ, त्यसलाई चाहिँ पहिला राज्यकरण गरेर अथवा यसलाई चाहिँ कम्युनिस्टहरूको भाषामा समाजवादको परिभाषाभित्र ल्याएर त्यसलाई छानबिन गरेर चाहिँ अनि उचित ब्याजदर कति त्यो राज्यले तोकिदिन पर्यो।
तर यहाँ त व्यक्तिको पछि लागिरहेछ।
हो, यो भनेको यहाँ यसरी परिचालन गरिन्छ। नेपाली जनताले नचिनेको चाहिँ यो जस्तो लाग्छ।
अहिले त देशकै सबैभन्दा ठुलो सहकारी ठग रवि लामिछाने बनाएको छ।
5 जिल्लामा फन्ड पनि घुमाउँदैछ, काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएर अब ल्याउँदैछ।
हो, त्यही भएर मैले तपाईँहरूकै त्यत्रो मिडियाबाट पटक पटक भने नि, रवि लामिछानेहरूले आन्दोलन यो किन गर्दैनन् कि सहकारीमा कालो पैसा कसको छ छानबिन गर भनेर तिनीहरूले किन भन्दैनन् अहिलेसम्म? त्यसकारण हामीले भनेको
खास किन भन्दैन, के छ?
यो भनेकै उनीहरू कसैको अन्डरकभरमा पार्टी बनाए अनि उनीहरूको मिडिया हुन्छ, उनीहरूले प्रचार प्रसार त्यसरी गर्छन् होइन। हामी जस्तो जेन्युन पार्टी देशको राजनीतिक समस्याको समाधान गर्ने गरेको, जस्तो गरिबलाई रोजगारी दिने, गरिबीको आधारमा रोजगारी, जसलाई श्रम कार्ड बनाइदिने भनेको छौँ होइन।
हो।
गरिबलाई चाहिँ कम्तीमा पनि प्राथमिक स्वास्थ्यमा चाहिँ पहिलो प्राथमिकता हामीले कार्ड बनाइदिने भनेको छौँ होइन। उद्योग धन्दा कल कारखानामा श्रम कसले गर्न पाउँछ सबभन्दा पहिलो भन्दा गरिबले, उत्पीडितले। जग्गा जमिन नभएकोलाई जग्गा जमिन दिनु पर्यो, धेरै भएकोसँग जग्गा खोज्नु पर्यो, खोज्नु पर्यो नि। अब यो खाकासहित आउने चाहिँ राजनीतिक पार्टी भएन। अनि नेपाली जनता चाहिँ अनि जतातता त्यो IT sale लगाएर चाहिँ विज्ञापन गर्यो, प्रचार प्रसार गर्यो, अनि त्यतै त्यतै चाहिँ तपाईँको नेपाली जनता लाग्ने अवस्था। अनि दुर्गा प्रसाईले त्यो एउटा भावना बेचेर पैसाले किनेर यो राज्य सत्ता तर्साउँछु भनेर चाहिँ अनि यो राज्य सत्ता तर्सिन्छ र?
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अबको विकल्प के त? सडकमा आन्दोलन भइरहेछ, जनमानसमा निकै आक्रोश बढिरहेछ। जुन यता मङ्सिर 7 गते दुईवटाले चाहिँ आन्दोलन गर्दैछन्, एमाले पनि सडकमा उत्रिँदैछ, अनि उता सत्ता पक्ष, सत्ता बाहिर, विपक्ष सबै सडकमै उत्रिने अवस्था के हुन्छ होला अबको अन्तिम?
मैले देखेको के हो भने अबको अवस्था विद्रोहमा रूपान्तरण हुन्छ। सबभन्दा पहिला अहिले यो प्रदर्शन सुन्नु, म खाका भनिदिन्छु, यो धेरै पक्षबाट जो प्रदर्शन हुने क्रम छ नि, यो आफैमा एउटा डिजाइन पनि हुनसक्छ कसैको।
जनविद्रोह, जनताको आवाज। हो हो।
यसलाई एकदम सङ्केत गर्नु होला है, सबै मान्छे सडकमा देखा पर्नुपर्छ भन्ने हुन्न। बहुपक्षीय आन्दोलन भन्ने बित्तिकै भोलि प्रहरी प्रशासनले त्यो आन्दोलन थेक्न नसक्ने स्थिति हुनसक्छ। त्यस अवस्थामा सेना अगाडि बढ्न सक्ने अवस्था हुनसक्छ। अथवा भोलि काठमाडौँमा आन्दोलनको माहौलको बिचमा कम्तीमा पनि दुई चार ठाउँमा चाहिँ अलिक ठुल्ठुला बमहरू पड्क्यो भने के हुन्छ स्थिति?
क्षति हुन्छ नेपाली जनताकै हो, नेपालकै हो।
मैले भनेको त्यो बेलामा सुरक्षा निकाय अगाडि बढ्न बाध्य हुन्छ कि हुन्न? त्यो गर्ने डिजाइन त सडकमा मान्छे मास जम्मा पार्नु पर्दैन। त्यसो गर्नको लागि मैले पटक पटक भन्ने गरेको छु, 2066 सालमा माओवादीको जो 6 दिने आम हडताल तुयो नि, त्यो तुयाउने डिजाइन कस्तो थियो? यो भने बुझ्नुहुन्छ? यति गम्भीर कुरा भनेको छु, यो बुझ्नुहुन्छ तपाईँहरूले? के भने यो 2066 सालमा माओवादीको 6 दिने आम हडताल कसरी तुइयो? पर्सिबाट यही हुनसक्छ। पर्सिबाट बहुपक्षीय आन्दोलनको बिचमा आतङ्कित अवस्था सिर्जना गरेर सेना अगाडि आउनुपर्ने बाध्यात्मक परिस्थिति पनि हुनसक्छ।
कसले गर्छ यो आतङ्कित अवस्था सृजना?
यो देशभक्त नेपालीहरूले गर्न सक्छन् नि, कुरा बुझ्नु भएन?
सक्ला, हुन्छ, हुन सक्ने त्यो अवस्था
किन हुनुपर्छ म भन्छु नि। अघि भने समस्या जब यी ठुला पार्टी र नेता हुन् भने अनि यिनीहरूलाई विस्थापन गर्नलाई अब हुन सक्ला पनि भन्ने, जनता उत्रिँदा नउत्रिने हो भने त इन्डियाले दुर्गा जस्ता मान्छेहरूलाई चाहिँ अगाडि ल्याइदिन्छ, नेपाल इन्डियाको चाहिँ प्रायोजित राज्य हुन्छ।
हो।
होइन भने देशभक्तहरूले आन्दोलन नगरेकै कारण यो परिस्थिति भयो। अनि यहाँ समस्या भयो भयो भन्नेहरू अहिले जो बुद्धिजीवी भनेर देखिन्छ नि, समस्या देखाउनलाई बुद्धिजीवी हुनुपर्छ र?
हो।
पर्दैन नि। समस्या देखाउनलाई नेता बन्ने होइन नि त, समाधानको बाटो देखाउनु पर्यो क्या। मैले देखिरहेको के हो भने समाधानको बाटो सम्भवतः अबको ढिलामा चैत वैशाखसम्म है, नभए जेठसम्म पनि पुग्ला 82को, त्यो बेलासम्म चाहिँ रूपान्तरण।